नमस्ते सम्पूर्ण मेरा सब्सक्राइबरमा पुनः म उपस्थित भइसकेको छु। हजुरहरूकै चिर परिचित मित्र नोजशरीफ पुनको तर्फबाट न्यानो न्यानो मेरो अभिवादन स्वीकार्नुहोला भन्दै आज पनि म सदाझै तपाईँहरूको माझमा पुनः उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आज तपाईँहरूलाई म एउटा विशेष खालको भिडियो चाहिँ सम्प्रेषण गर्न गइरहेको छु। उक्त भिडियो चाहिँ केसको बारेमा भन्नुपर्दाखेरि हामीले खिचेको भिडियोलाई कसरी आफ्नो ब्याकग्राउन्ड म्युजिक युज गर्न सक्छौँ र उक्त ब्याकग्राउन्ड म्युजिक राख्नको लागि आफ्नो भिडियोमा उक्त कुरा म तपाईँहरूलाई देखाउने छु। र उक्त एउटा चाहिँ काइनमास्टर सफ्टवेयर छ। उक्त सफ्टवेयरबाट चाहिँ हामीहरूले चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्डमा म्युजिक अपलोड गर्न सक्छौँ। उक्त उसको बारेमा तपाईँहरूलाई म प्र्याक्टिकल्ली गरेर देखाइदिनेछु, कृपया हेरेर साथ दिनुहोला। So let's go start for practically how to use the background music in our video. Check my practically video, okay please. Okay दर्शकवृन्द, सो म फाइनली जाँदैछु practically how to we can use the our video in the background music. So let's go start. सबभन्दा पहिले दर्शकवृन्दहरू, हामीले आफ्नो मोबाइलमा गएर प्ले स्टोरमा जानुपर्छ। सबभन्दा पहिले प्ले स्टोरमा जान सक्नुहुन्छ। यहाँ प्ले स्टोर छ, म तपाईँलाई जुम गरेर पनि देखाउँछु। त्यसपछि तपाईँ यहाँ सर्च गर्नुहोस्, यसमा लेख्नुहोस् KineMaster, KINMASTER, KineMaster। यो काइनमास्टर छ। तपाईँहरूले पनि आफ्नो मोबाइलको प्ले स्टोरको लिस्टमा जानुभयो भने चाहिँ यो आउँछ। यो आइसकेपछि तपाईँले यहाँ इन्स्टल देखाउँछ, इन्स्टल गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको हुनाले ओपन देखाएको छ। सो मैले चाहिँ यसलाई गर्न मिल्दैन अहिले। यसको लागि तपाईँहरूले चाहिँ यहाँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके तपाईँको यस्तो ओपन आउँछ र हजुरहरूले इन्स्टल गरिसकेपछि यो तपाईँको मोबाइलको फ्रन्ट साइडमा आएर एप्समा बसेको हुन्छ उक्त सफ्टवेयर। जस्तै मेरो आइसकेको छ, देख्न सक्नुहुन्छ, जुम गरेर देखाइरहेको छु। काइनमास्टर लेखेको छ, काइनमास्टर। एक त काइन मास्टरलाई क्लिक गर्नुहोस् तपाईँहरूले, कृपया हेर्नुहोला, आइरहेको छ। त्यसपछि तपाईँ काइन मास्टरको सफ्टवेयरमा देखिरहनु भएको छ, यो सेन्टर पोइन्ट प्लसमा जानु टच गर्नुहोस्। त्यसपछि यहाँ 1.1, 9.16, 16.9 छ। एक्चुअली 16.9मा बनाउनु तपाईँहरूले, यसमा अलि राम्रो आउँछ। 16.9 क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ थुप्रै तपाईँको मोबाइलमा कुन कुन भिडियो छ यहाँ देखाइरहेको छ। यी भिडियोहरू तपाईँले सिलेक्ट गर्नुपर्छ। जस्तै म यहाँ यसमा एउटा भिडियो सेलेक्ट गर्छु। यहाँ मेरो 1 2 3 4 5 5 पाँचवटा भिडियो छ। उक्त भिडियोमा म एउटा चाहिँ तपाईँहरूलाई चाहिँ बनाएर देखाउँछु। ल, मैले यो भिडियो सिलेक्ट गरेँ, देख्न सक्नुहुन्छ, जुम गरेको छु। यो भिडियो क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँदेखि स्टार्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई एकदमै जुम गरेर देखाइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला कृपया। सबभन्दा पहिला तपाईँ जान सक्नुहुन्छ, यो माथिको सिग्नल देख्नु भएको छ, यो सिग्नलमा टच गर्नुहोस्। त्यसपछि यो आउँछ, माथि मिडिया छ, लेफ्ट साइडमा लेयर छ, राइट साइडमा अडियो छ एन्ड डाउन साइडमा रेकर्ड छ। यसमा गइसकेपछि तपाईँले आफ्नो कुनै पनि च्यानलको नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई एउटा फर्स्टमा च्यानलको नाम लेख्नतिर लैजाँदैछु। यस्तो लेयर छ, लेयर देख्नुभयो लेफ्ट साइडमा, लेयरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सिस्टम छ, इफेक्ट छ, मिडिया छ, स्टिकर छ, ट्याक्स र ह्यान्ड राइटिङ छ। म ट्याक्समा गएँ, देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले आफ्नो च्यानलको लेख्न सक्नुहुन्छ। जस्तै म मेरो च्यानलको नाम लेख्दैछु, मतलब मेरो च्यानलको लेखेर कुनै एउटा XY लेख्न सक्नुहुन्छ। जस्तै मैले लेखेँ NOJSHRIFE nursery phone PHONE।
यो मैले यो टाइप गरेँ। तपाईँहरूले यस्तै आफ्नो च्यानलको नाम कुनै लेख्न सक्नुहुन्छ। यसो ओके गरिदिनुहोस्। त्यसपछि यहाँ आइसकेको छ, यसलाई कहाँनिर राख्ने भन्ने कुरो तपाईँहरूमा डिपेन्डेन्ट गर्छ, यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डिजाइन आउँछ, यहाँ देख्न सक्नुहुन्छ। यो राख्ने कि फेडमा राख्ने कि अप्समा राख्ने कि कुनै पनि तपाईँले चोइस गर्नुहोस् है। यसमा राख्ने कि यसमा राख्ने कि, ल ठिक छ, मैले यो गरेँ। त्यसपछि तपाईँले के गर्नुहोस्, यसलाई क्लिक गरिदिनुहोस्। यो सेतो छ, यो सिग्नललाई टच गर्नुहोस्। त्यसपछि अब हामीले आफ्नो ब्याकग्राउन्डमा म्युजिक राख्नुको लागि तपाईँ जान सक्नुहुन्छ, अडियो छ राइट साइडमा, अडियोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको मोबाइलमा हुनुपर्छ अडियो पहिले नै। उक्त मेरो मोबाइलमा अलरेडी अडियोहरू छ, सो अडियोमा कुनै पनि XY राख्न सक्छु। ल मैले एउटा यो चेक गरेँ, ओके, यो म्युजिक मैले राखेँ। अनि त्यसपछि तपाईँले यो म्युजिकलाई प्लस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ प्लस गर्नुहोस्। यो म्युजिकको सिग्नल तल देखिसकेको छ, एन्ड आर्मी अफ टोन नन्स लेखेको युक्त म्युजिक मैले यहाँ राखेको छु। त्यसपछि आएर तपाईँले प्लस गर्न सक्नुभयो। प्लस गरिसकेपछि माथि क्लिक गर्नुहोस् अनि त्यसपछि प्ले गरिदिनुहोस् तपाईँले यहाँ प्ले। अनि मेड विथ काइनमास्टर देखाउँछ। तपाईँ जुनसुकै भिडियो बनाए पनि यो काइनमास्टरको सफ्टवेयर भएको हुनाले उक्त भिडियोमा चाहिँ काइनमास्टर चाहिँ अटोमेटिक यहाँ चाहिँ आउँछ। अब तपाईँ प्ले गरिदिनुहोस्। ल मैले प्ले गरिदिरहेको छु, यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। जुम गरेर पनि देखाइरहेको छु, यतातिर देख्न सक्नुहुन्छ। करिब करिब यो कति छ, 1 मिनट 14 सेकेन्डको भिडियो छ, कृपया हेरिदिनु होला। अनि त्यसपछि म तपाईँलाई देखाउने छु कसरी चाहिँ हामीहरूले चाहिँ आफ्नो भिडियोको चाहिँ ब्याकग्राउन्डमा आफूले मन परेको कुनै पनि म्युजिकहरू आफूले राख्न सक्नुहुनेछ। कृपया हेर्नुहोला, जुम गरेर देखाइरहेको छ। 1 मिनट 14 सेकेन्डको भिडियो छ, अहिले 43 सेकेन्ड गइरहेको छ। कैयौँ म्याक्सिमम् कसै कसैलाई काइनमास्टरमा चाहिँ आफ्नो ब्याकग्राउन्ड म्युजिक हाल्ने चाहना हुन्छ, तर हुँदाहुँदै पनि धेरै कुराहरू चाहिँ को बारेमा जानकारी नहुँदाखेरि मानिसहरूलाई चाहिँ अप्ठ्यारो फिलिङ भइरहेको हुन्छ। त्यसैले हजुरहरूलाई पनि केही हदसम्म सजिलो होस् भनेर मैले तपाईँलाई सानो छोटो भिडियो चाहिँ प्रस्तुत गरिरहेको छु। कृपया हेरेर साथ दिनुहोस्। र अब फाइनल्ली यो 1 मिनट 14 सेकेन्ड भिडियो कम्प्लिट भइसक्यो। अब तपाईँले के गर्नुहोस्, यसलाई ब्याक गर्नुहोस् एकपटक। ब्याक गरेपछि यहाँ अलरेडी भइसकेको छ, युनाइटेडको नाममा आइसकेको छ। त्यसपछि यसमा टच गर्नुहोस् एकचोटि। अनि त्यसपछि यहाँ चेक गर्न सक्नुहुन्छ, प्ले छ, यो सेयरको सिग्नलमा क्लिक गर्नुहोस् है, सेन्टरमा छ नि यो, यसमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ 480 छ, HD 540 छ, 720 छ, तपाईँले जुनमा पनि गर्न सक्नुहुन्छ। एक्चुअली HD 720मा गरेको भन्दा अलि राम्रो आउँछ। HD 720p देख्नुभएको छ तपाईँले, यसलाई टच गर्नुहोस्। त्यसपछि एक्सपोर्ट गरिदिनुहोस् तल, EXPORT export देख्नुभयो यहाँ छैन, एक्सपोर्ट गरिदिनुहोस्। अब एक्सपोर्ट हुन टाइम लाग्छ। त्यसपछि हाम्रो यो भइसकेपछि अटोमेटिक हाम्रो त काइनमास्टरको एक्सपोर्ट फोल्डरमा बसेको हुन्छ। उक्त भिडियोमा तपाईँलाई लास्टमा फेरि प्ले गरेर देखाउने छु। अहिले एक्सपोर्टिङ भइरहेको छ, थोरै टाइम लाग्छ दर्शक वृन्दहरू। 14 सेकेन्डको मात्र भिडियो भएको हुनाले अलिक फास्ट भइरहेको छ। अहिले हामीसँग 9 मिनट, 10 मिनट, 15 मिनटको भिडियो हुन्छ। उक्त भिडियोमा चाहिँ अलिक टाइम लाग्छ। अहिले तपाईँहरूलाई चाहिँ खालि मैले कसरी चाहिँ गर्न सकिन्छ त ब्याकग्राउन्ड म्युजिक युज गर्नलाई काइनमास्टरमा भनेर चाहिँ मात्र देखाइरहेको छु। ओके, फाइनल्ली एक्सपोर्ट भइरहेको छ। ओके, अब हाम्रो यो भइसक्यो। अब तपाईँ जान सक्नुहुन्छ, यो काइनमास्टर भइसकेको छ चेक गर्नलाई ग्यालरीमा गएर बसेको हुन्छ, ग्यालरीमा जानुहोस्। त्यसपछि एक्सपोर्ट डाउनलोड छ, यो भिडियो छ यहाँ छ, तर एक्सपोर्टवालाले हामीले गरेको थियौँ, एक्सपोर्टमा गएर बसेको थियो। एक्सपोर्ट देख्नुभएको छ, एउटा भिडियो छ यहाँ न्यू। ओके, एक्सपोर्ट क्लिक गर्नुहोस्, यहाँ जानु, त्यसपछि आएर प्ले गर्नु, देखिरहनु भएको छ। यसरी चाहिँ हामीहरूले चाहिँ आफ्नो म्युजिकलाई ब्याकग्राउन्डलाई चाहिँ युज गर्न सक्छौँ।
सलाम।
Okay, thank you so much for watching my video. कृपया हेरेर साथ दिनुहोला, कस्तो लाग्छ सेयर गरिदिनु होला, प्रतिक्रिया दिनुहोला।
पाना है बेटा, अहिले आएर खाना है।
Memorandum of agreement.
सुन्नु।
ओके दर्शकवृन्द, thank you so much for watching my video. कृपया कस्तो लाग्छ हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। म हजुरको उक्त प्रतिक्रियाको कमेन्टको लागि चाहिँ म आभारी हुनेछु। यदि तपाईँहरूले हेरेर साथ दिनुभयो भनेपछि कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनु होला। र कृपया दर्शकवृन्दहरू, अनि यदि तपाईँलाई यसको बारेमा अरू मोर डिटेल जान्न चाहनुहुन्छ, यदि कन्फ्युजन हुनुहुन्छ भने कृपया मैले मेरो फेसबुक पेज पनि छ, उक्त पेज तुलसीपुर इन्टरटेनमेन्टकै नामबाट छ, सेम च्यानलकै नामबाट। उक्त पेजलाई पनि मैले डिस्क्रिप्सनमा तल राखिदिएको छु, कृपया त्यसमा गएर तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ र म कुनै पनि टाइममा फ्री भएको बेला तपाईँहरूलाई आफूले जानेको केही कुराहरू पनि तपाईँलाई अवश्य पनि म्यासेजमा रिप्लाई गर्ने नै छु भन्दै तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। Dear all my viewers, thank you so much for watching once again and see you again next video. Bye bye, take care.